नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा।
म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा आजका प्रमुख समाचार। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता। पार्टीभित्रका विभिन्न एजेन्डामा छलफल। नागरिकको जीवन र जीविकाको रक्षा गर्नु सरकारको प्राथमिकता रहेको अर्थमन्त्रीको भनाई। आर्थिक गतिविधि चलायमान बनाउनु पर्नेमा जोड। पछिल्लो 24 घण्टामा 2508 जनामा कोरोना संक्रमण। काठमाडौँ उपत्यकामा मात्रै 1357 जना थपिए, थप 17 जनाको मृत्यु। अधिकांश विदेशी च्यानलको नेपालमा विज्ञापन रहित प्रसारण सुरु। कार्तिकभरिमा क्लिन फिड पूर्ण कार्यान्वयन हुनेमा सञ्चार मन्त्रालय विश्वस्त। समाचार अब विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा पार्टीका विभिन्न विषयहरूमा कुराकानी भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। लामो समयको अन्तरालपछि आज नेकपाका दुई अध्यक्षबीच भेटवार्ता भएको हो। गत भदौ 26 गते सम्पन्न स्थायी समिति बैठकले महाधिवेशनको तयारी स्वरूप कार्तिक 15 देखि 17 गतेसम्म केन्द्रीय समिति बैठक बस्ने समय निर्धारण गरेको भए पनि कोरोना भाइरसका कारण बैठक एक महिनापछि मङ्सिरमा बस्ने गरी तय गरिएको छ। अर्थमन्त्री विष्णु पौडेलले कोभिड-19ले ल्याएको परिस्थितिको सामना गर्दै जीवन र जीविकाको रक्षा गर्नु सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। अर्थ मन्त्रालयमा नेपाल आर्थिक पत्रकार समाज सेजनका पदाधिकारीहरूसँग भएको भेटमा अर्थमन्त्री पौडेलले स्वास्थ्य सजगता अपनाउँदै रोजगारीसँग आबद्ध उत्पादन र आर्थिक गतिविधिलाई चलायमान बनाउने सरकारको नीति रहेको बताउनुभयो।
परेको छ। अब हामी रोजगारीका अवसरहरू कसरी सिर्जना गर्न सक्छौँ, उत्पादन कार्यलाई कसरी चाहिँ अगाडि बढाउन सक्छौँ, एक कोभिडकै बिचमा पनि कोभिड महामारी कतिसम्म हामीले सामना गर्नुपर्ने हो, कुन रूपमा सामना गर्नुपर्ने हो, यसको भनौँ न पूर्वानुमान गर्न त्यति सजिलो छैन। त्यसले गर्दाखेरि यही प्रतिकूल परिस्थितिमा पनि हामीले स्वास्थ्य सजगता अपनाउँदै उत्पादन वृद्धि गर्ने, रोजगारीका अवसरहरूलाई चाहिँ रोजगारीबाट मानिसहरूलाई विमुख हुने स्थिति सिर्जना नहोस् भन्ने कुरामा ध्यान दिने, रोजगारीसँग मानिसलाई आबद्ध गर्ने, यो चाहिँ र आर्थिक क्रियाकलापलाई चलायमान र गतिशील तुल्याउँदै आर्थिक क्षेत्रमा पुनरुत्थान गर्ने यो हाम्रो चाहिँ नीति यो हो।
उहाँले पारदर्शिता, सुशासन र समृद्धिका लागि प्रेस जगतको महत्त्वपूर्ण भूमिका हुने बताउँदै आलोचनात्मक र रचनात्मक सुझावबाट सरकारको गतिविधि प्रभावकारी बन्ने विश्वास पनि व्यक्त गर्नुभयो।
प्रेसको, मिडियाको भूमिका एउटा लोकतान्त्रिक राज्यका निमित्त धेरै महत्त्वपूर्ण हुन्छ। मिडिया स्वतन्त्र शक्तिशाली मिडियाको अभावमा लोकतन्त्र बलियो हुन सक्दैन भन्ने मेरो बुझाइ हो। नेपाली मिडियाहरूले लोकतन्त्र प्राप्तिका निमित्त, लोकतन्त्रलाई सबल सुदृढ तुल्याउनका निमित्त, लोकतन्त्रलाई चाहिँ विकसित तुल्याउनका निमित्त धेरै महत्त्वपूर्ण योगदान निर्वाह गरेका छन्। पारदर्शिता, सुशासनका पक्षमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। पारदर्शिता र सुशासन समृद्धिका आधारहरू हुन् भन्ने म ठान्दछु। बिना पारदर्शिता र बिना सुशासन हामीले समृद्धिको यात्रा तय गर्न सक्दैनौँ।
त्यसबखत नेपाल आर्थिक पत्रकार समाज सेजनका अध्यक्ष भीमप्रसाद गौतमले कृषि, ऊर्जा, पर्यटन लगायत क्षेत्रका लागि राहत प्याकेज ल्याउनु पर्ने तथा पारदर्शिता र आर्थिक अनुशासन कायम गरिनुपर्ने लगायत सुझावहरू अर्थमन्त्री पौडेल समक्ष पेश गर्नुभयो। मूलतः आर्थिक क्षेत्रमा काम गर्ने गरी 23 वर्ष अघि नेपाल आर्थिक पत्रकार समाज सेजनको स्थापना भएको हो।
नेपालमा पछिल्लो 24 घण्टामा 2508 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। प्रदेशगत रूपमा बागमती प्रदेशमा सबैभन्दा धेरै संक्रमित थपिएका छन्। यसैबीच विगत 24 घण्टामा देशभर 17 जनाको मृत्यु भएको छ।
पछिल्लो 24 घण्टामा 2508 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। त्यस्तै थप 17 जनाको कोभिड-19बाट मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 937 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9279 वटा PCR परीक्षणमा 976 महिला र 1532 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्रै 1357 जना विगत 24 घण्टामा संक्रमित भएका छन्। जसमध्ये काठमाडौँ जिल्लामा मात्र 1113 जना, भक्तपुरमा 49 जना र ललितपुरमा 195 जना संक्रमित थपिएका हुन्। विगत 24 घण्टामा प्रदेशगत रूपमा बागमती प्रदेशमा सबैभन्दा धेरै 1639, प्रदेश 1मा 319, प्रदेश 2मा 112, गण्डकी प्रदेशमा 181, लुम्बिनीमा 207, कर्णालीमा 15 र सुदूरपश्चिममा 35 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै कुल संक्रमितको संख्या 1,70,743 पुगेको छ। उनीहरूमध्ये 1,31,222 जना संक्रमणमुक्त भइसकेका छन्। देशभर 38,584 जना सक्रिय संक्रमित छन्, जसमध्ये 31,008 जना होम आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 296 जनाको आईसीयू र 69 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। विगत 24 घण्टामा 2264 जना कोरोना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको दर 76.9% रहेको छ। त्यस्तै मृत्यु दर भने 0.5% रहेको छ। हाल क्वारेन्टिनमा 2410 जना रहेका छन्। शनिबारसम्म विश्वभर 4,59,32,219 जना कोरोनाबाट संक्रमित भएका छन्। 1,14,79,063 जना सक्रिय संक्रमित रहेका छन्। विश्वभर 11,94,089 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। 3 करोड 32 लाख भन्दा बढी मानिस कोरोना संक्रमण मुक्त भएका छन्। श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपालमा विदेशी टेलिभिजनहरूको क्लिन फिड प्रसारण सुरु भएको हप्ता दिनमै यसको कार्यान्वयन पनि प्रभावकारी भएको छ। क्लिन फिड लागू भएपछि प्रसारण रोकिएका अधिकांश च्यानलले पनि विज्ञापन रहित प्रसारण सुरु गरेका छन्। यसै महिनाको अन्त्यसम्ममा क्लिन फिड पूर्ण रूपमा कार्यान्वयन हुने विश्वास सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गरेको छ।
नेपालमा विज्ञापन रहित विदेशी च्यानलहरूको क्लिन फिड प्रसारण सुरु भएको हप्ता दिन पूरा भएको छ। यही कार्तिक 8 गतेबाट क्लिन फिड लागू भएपछि केही विदेशी च्यानलको प्रसारण समेत रोकिएको थियो। तर 2-3 दिन यताबाट प्रसारण रोकिएका अधिकांश विदेशी च्यानलले पनि विज्ञापन रहित प्रसारण सुरु गरेका छन्। विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 6 अनुसार आवश्यक छलफल र गृह कार्यपछि क्लिन फिड लागू गरिएको हो। क्लिन फिड लागू भएसँगै ऐनमा भएको व्यवस्था अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको संयन्त्रले अनुगमन पनि गरिरहेको छ। मन्त्रालयले यसै महिनाको अन्तसम्ममा क्लिन फिड पूर्ण रूपमा कार्यान्वयन हुने विश्वास गरेको छ। सरकारले कानुनको प्रभावकारी कार्यान्वयनका लागि विज्ञापन बोर्ड समेत गठन गरिसकेको छ। यसैबीच नेपालका ठूला टेलिभिजन सेवा प्रदायकले पनि सरकारको निर्णय र कानुनी व्यवस्थालाई पूर्ण रूपमा पालना गरिने जनाएका छन्।
हामीले यो क्लिन फिडमा दिने जिम्मेवारी हाम्रोमा पर्दैन। क्लिन फिडमा च्यानलहरू दिने जिम्मेवारी चाहिँ ब्रोडकास्टरहरू पर्छ।
संसदबाट पास भएको नेपाल राज्यको कानुन चाहिँ मानेर जानै पर्छ। अब एक वर्षपछि क्लिन फिड लाग्ने नै भयो भनेर हामी पनि निर्कुल गरेर बस्यौँ।
डिसहोम र सुबेसुले विज्ञापन रहित नभएका च्यानलहरूको प्रसारण क्लिन फिडमा उपलब्ध नहुन्जेलका लागि अवरुद्ध हुने सूचना जारी गरेका छन्। तर अबको केही दिनमै 1-2 बाहेकका सबै च्यानलले आवश्यक प्राविधिक पूर्वाधारको व्यवस्था गरेर प्रसारण सहज बनाउने विश्वास डिसहोम र सुबेसुको छ। नेपालमा क्लिन फिड कार्यान्वयनमा आएपछि यसको सकारात्मक प्रभाव विज्ञापन बजारमा पर्नेछ। यसका साथै नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलले दोहोरो रूपमा प्राप्त गरेको आर्थिक लाभको अन्त हुनेछ। नेपाली उद्योगका उत्पादन र रैथाने वस्तुको प्रवर्धन साथै नेपाली भाषा, कला, संस्कृति र वेशभूषामा परेको प्रभाव र असरमा कमी आउनेछ। मौलाउँदै गएको उपभोक्तामुखी संस्कृतिलाई पनि क्लिन फिड नीतिले नियन्त्रण गर्ने विश्वास गर्न सकिन्छ। समग्रमा नेपालको विज्ञापन बजारको विस्तार, नेपाली उत्पादनको ब्रान्डिङ र मुलुकको आवश्यकता अनुसार राष्ट्रिय हित, सार्वजनिक हित सम्बन्धी विज्ञापन प्रकाशन तथा प्रसारण गर्न प्रोत्साहन गर्नेछ। दिलीप थापा मगर, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।
नवलपरासीको बर्दघाट सुस्ता पश्चिम स्थित सरावल गाउँपालिकाभित्र रहेको जावा क्षेत्रलाई प्राचीन कोलीय राज्यको ककरपत्त नगरका रूपमा घोषणा गरिएको छ। बौद्धकालीन कोलीय गणराज्यका 7 नगरहरूमध्येको मुख्य नगर ककरपत्त नगर यसै क्षेत्रमा पर्ने बौद्धाचार्य पुस्तकमा समेत उल्लेख भएको अध्ययनकर्ताले औल्याउँदै आएका छन्। बौद्ध इतिहास तथा पुरातत्व क्षेत्रका अध्येता डाक्टर कौशलेन्द्र बहादुर श्रीवास्तवले तत्कालीन कोलीय गणराज्यमा कोलका वृक्षहरूले भरिएको जंगल क्षेत्र रहेको अध्ययनका क्रममा पाइएको बताउनु भएको छ। यसैबीच विभिन्न अध्ययन अनुसन्धान अनुसार कोलको वृक्ष समेत फेला परेकोले जावा क्षेत्रलाई प्राचीन कोलीय राज्यको ककरपत्त नगर घोषणा गरिएको सरावल गाउँपालिकाका अध्यक्ष राधेश्याम चौधरीले जानकारी दिनुभयो।
लोपोन्मुख कोल वृक्ष भएको हुनाले ऐतिहासिक एउटा पालिकाकै एउटा ऐतिहासिक ठाउँ भएको हुनाले यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले यसमा हामीले विभिन्न योजनाहरू हामीले चाहिँ बजेटहरू राखेर काम प्रक्रियाहरू अगाडि बढाएको अवस्था छ।
विश्वमा लोपोन्मुख बनेको कोल वृक्ष संरक्षणका लागि सरावल गाउँपालिकाले अहिलेसम्म 1 करोड रुपैयाँभन्दा बढी खर्च गरिसकेको छ। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले अबको एक महिनाभित्र बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन गर्न मिल्ने गरी निर्माणको काम सक्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको छ। नुवाकोटको बञ्चरे डाँडामा रहेको फोहोर विसर्जन गर्ने ठाउँको स्थलगत भ्रमण गर्दै मन्त्री श्रेष्ठले कुनै पनि बहानामा आलटाल नगरी तोकिएकै समयमा फोहोर व्यवस्थापन गरिसक्न निर्देशन दिनुभएको हो। यसअघि उहाँले हाल फोहोर विसर्जन भइरहेको सिसडोल ल्यान्डफिल साइटको निरीक्षण गरी त्यहाँका स्थानीयको गुनासो सुन्नुभएको थियो। बञ्चरे डाँडा ल्यान्डफिल साइटको काम 40% मात्रै पूरा भएको छ। पहिलो र दोस्रो चरणको निर्माणको अन्तिम चरणमा पुगेको ल्यान्डफिल साइटका लागि शहरी विकास विभागले हालसम्म 40 करोड रुपैयाँ खर्च गरिसकेको छ।
जिल्ला अस्पताल डोटीमा आइसियु र भेन्टिलेटरको व्यवस्था गरिनेछ। सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको सहयोगमा अस्पतालमा दुईवटा आइसियु र दुईवटा भेन्टिलेटर उपलब्ध भएको हो। विशेषज्ञ सेवा प्रदान गर्दै आएको अस्पतालमा आइसियु तथा भेन्टिलेटर नहुँदा बिरामी अन्यत्र पठाउनु पर्ने बाध्यता रहँदै आएकोमा ती सामग्री जडान भएपछि बिरामीहरूले जिल्ला अस्पतालमै सेवा पाउने अस्पताल व्यवस्थापन समितिका अध्यक्ष यज्ञराज जोशीले बताउनुभयो। आइसियु र भेन्टिलेटर सुविधा भोलिदेखि नै उपलब्ध गराइने अस्पतालले जनाएको छ। गर्मी सकिएर चिसो मौसम सुरु भएको छ। चिसो सुरु भएसँगै कोरोना भाइरसको संक्रमण झन बढ्ने हो कि भन्ने आशंका विज्ञहरूले गर्ने गरेका छन्। मौसम र कोरोना भाइरस बीचको सम्बन्ध कस्तो छ त, हेरौँ कोरोना केयर।
कुनै पनि भाइरस चिसो मौसममा बढी सक्रिय हुने गर्दछ। अहिले चिसो मौसम सुरु भएको छ। यो अवस्थामा कोरोना भाइरसको संक्रमण पनि वृद्धि हुँदै जाने सम्भावना रहेको विज्ञहरूले बताउने गरेका छन्। चिसो मौसममा मानिसहरू घरका झ्यालढोका बन्द गरेर बस्ने गर्दछन्। यसरी झ्यालढोका बन्द गरिँदा हावा गुम्सिएर कोठाभित्रै धेरै समयसम्म रहन सक्छ। यस्तो अवस्थामा कोठामा धेरैजना बस्दा संक्रमण फैलिने जोखिम उच्च हुने गर्दछ। कोरोना भाइरस चिसो याममा सतहमा धेरै बेरसम्म जीवित रहने चिकित्सकहरू बताउँछन्। पछिल्लो समयमा युरोपेली मुलुकहरूमा कोरोनाको दोस्रो लहर सुरु भएको छ। यसले पनि चिसो मौसममा कोरोना भाइरस थप सक्रिय भएको आशंका सँगै त्रास पनि बढेको छ।
जनस्वास्थ्य विज्ञहरूको हामीले मिटिङहरूमा पनि छलफल चल्दै आएको छ कि दसैँ यो चाडपर्वपछि र चिसो मौसम बढेपछि कोरोनाको महामारी झन् वृद्धि हुँदै जाने सम्भावना एकातिर इङ्गित गरिएको छ भने अर्कोतर्फ चिसो मौसममा होइन पोहोर परारदेखि धेरै वर्षदेखि हामी अस्पतालमा काम गरिराख्दाखेरि हामीले के देखेका छौँ त भन्दाखेरि चिसो मौसम बढ्दाखेरि रुगाखोकी ज्वरोका बिरामीहरू बढ्दै जाने लगायत पोहोर परार डेङ्गुको महामारी पनि थियो होइन। हामीले पोहोर परार टाइफाइडका विभिन्न बिरामीहरू देख्यौँ, झाडापखाला यो दसैँ सकिने बित्तिकै बढेका बिरामीहरू प्रशस्त देखेका छौँ। र अस्पतालमा शिक्षण अस्पतालकै कुरा गर्ने हो भने इमर्जेन्सी अहिले भरिभराउ छ, शय्याहरू पाइएका छैनन् होइन, र कोरोनाको वृद्धि दर पनि बढ्ने नै निश्चित जस्तै देखिएको छ। र यस क्रममा अब एकातिर अर्कोतिर इङ्गित के भएको छ भने हामीले संसारका विभिन्न देशहरूमा पनि देख्यौँ, बेलायत लगायत युरोपका विभिन्न देशहरू लगायत रसियाहरूमा दोस्रो लहर फेरि सुरु हुने हो कि भन्ने एउटा त्रास व्याप्त छ अहिले।
जनस्वास्थ्य क्षेत्रमा, होइन। त्यसैले गर्दाखेरि र चिसो मौसम बढेपछि भाइरल सङ्क्रमणहरू यथार्थ नै स्वाभाविक रूपमा बढेर जान्छन्।
कोरोना नयाँ भाइरस हो, यसका बारेमा अझै अध्ययनहरू भइरहेका छन्। कुन तापक्रममा यसको कस्तो प्रभाव पर्छ भन्ने अध्ययन पनि हुँदै आएको छ। यसअघि देखिएका भाइरस चाहिँ चिसो मौसममा बढी सक्रिय हुने देखिएका थिए।
संसारलाई चुनौती दिने, चिकित्सा विज्ञानलाई चुनौती दिएको नयाँ भाइरस हो, होइन। अब यसले कुन तापक्रममा कस्तो के गर्छ भन्ने अनुसन्धानहरू जारी छ, तथापि थाहा भएको छैन। पहिला एउटा सम्भावना के व्यक्त गरिँदै थियो भने गर्मी मे अप्रेलमा लाग्यो भने भारत र नेपाल र दक्षिण एसियामा यसको कमी भएर जान्छ भन्ने जुन एउटा सम्भावना व्यक्त गरिएको थियो, त्यसको ठ्याक्कै उल्टो भयो, झन् बढ्यो, होइन। जुन जुलाई अगस्तमा झन् बढ्यो र अर्कोतर्फ अहिले जाडो मौसममा घटेर जान्छ कि भन्ने एउटा सम्भावना व्यक्त गरिँदै थियो, त्यसलाई पनि चिसो मौसममा संसारका विभिन्न ठाउँहरूमा दोस्रो लहर आएको व्याप्त छ।
कोरोना भाइरसका बारेमा अध्ययन भइरहेकाले अहिले नै मौसम अनुसार यसको संक्रमण दर घट्छ वा बढ्छ भनेर भन्न सक्ने अवस्था भने छैन। त्यही भएर जनस्वास्थ्यका मापदण्डको पालना गर्नुको विकल्प नभएको चिकित्सकहरू बताउँछन्।
त्यसैले गर्दाखेरि अनुसन्धान जारी छ, नयाँ खालको भाइरस हो, होइन। यसले कस्तो मोड लिन्छ, कति वर्षसम्म लिन्छ, कहिलेसम्म लिन्छ, यी कुराहरू अनभिज्ञ नै छन् अझै पनि। हामी सकेसम्म एकदम अति आवश्यक काम नभए घरबाट बाहिर ननिस्कौँ, त्यसपछि भिडभाडमा नजाउँ, सार्वजनिक यातायातहरूमा यात्रा गर्दा होस् या चाहिँ घर बाहिर निस्कँदा होस् या डुल्दा हिँड्दा होस्, मापदण्ड, जनस्वास्थ्यका मापदण्डहरू अनिवार्य रूपमा पालना गरौँ भन्ने कुरा आएको छ। मास्कको अनिवार्य रूपमा प्रयोग गरौँ, हात सफाइ गरौँ, ह्यान्ड सेनिटाइजर होस् या साबुन पानीले 20 सेकेन्डभन्दा बढी मिची मिची हात धुने यी कुराहरू भए, सामाजिक दूरीहरू अत्यन्त अनुशासित भई सामाजिक दूरीहरू एटलिस्ट 2 मिटर पालना गरौँ भन्ने कुराहरू छन्। यिनीहरूलाई चाहिँ हामीले अनुशासित भई एकदमै कडा रूपमा कार्यान्वयन गर्नुपर्छ।
चिसो मौसममा फोक्सोको संक्रमण बढी देखिन सक्छ। कोरोना भाइरसले पनि फोक्सोमा संक्रमण गर्ने भएकाले यसका लक्षण देखिएमा तत्कालै आइसोलेसनमा बस्नुपर्दछ। गम्भीर लक्षण देखिन थालेमा तत्काल चिकित्सकको परामर्श लिनुपर्दछ।
तसर्थ अब जाडो मौसम सुरु भएपछि अन्य भाइरसहरू, विशेष गरेर श्वास प्रश्वासका भाइरसहरू, श्वास प्रश्वासका ब्याक्टेरिया, जीवाणु, फङ्गसहरू बढेर जान्छन्। तसर्थ यो पनि एक किसिमको रेस्पिरेटरी भाइरस नै हो, होइन, कोरोना भाइरस। यसले चाहिँ फोक्सोमा असर गरेको देखिएको छ र रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूको धेरै मृत्यु देखिएको छ। शिक्षण अस्पतालबाट हामीहरू अध्ययन गरिराखेको छौँ। यसमा चाहिँ अधिकांश मृत्युहरू जुनसुकै रोग होस्, मृगौला रोग होस्, मधुमेह रोग होस्, होइन, कलेजोका बिरामीहरू हुन्, श्वास प्रश्वासका बिरामीहरू हुन्, क्यान्सरका बिरामीहरू हुन्, अन्तिममा यसको चाहिँ सेकेन्डरी इन्फेक्सन, फोक्सोमै सङ्क्रमण भएर मृत्यु भएको देखिएको छ। धेरै बिरामीहरू आइसियु आवश्यकता भएको पनि अक्सिजन घटेर फोक्सोमा सङ्क्रमण भएर र भेन्टिलेटरमा जानु परेको छ र भेन्टिलेटरमा गएका बिरामीहरू पनि धेरै बाँचेका रेकर्डहरू छैनन् अहिले।
चिसो बढ्दै गएपछि समूहमा बस्दा मौसमी फ्लू र कोरोना भाइरस झनै फैलिने जोखिम रहेकाले सकेसम्म समूहमा नबस्ने, अनिवार्य मास्क लगाउने, बेला बेला साबुन पानीले मिची मिची हात धुने, हात धुने अवस्था नभए सेनिटाइजर लगाउने र व्यक्तिगत दूरी कायम गर्ने लगायतका स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न सकिए संक्रमणबाट जोगिन सकिन्छ।
अधिकृत स्तरको कर्मचारी नभएकोले विगत 3 वर्षदेखि बन्द रहेको रामेछापको उमाकुण्ड गाउँपालिकामा पर्ने लाप्चाने इलाका प्रशासन कार्यालय सञ्चालनमा आएको छ। सरकारले कार्यालयमा अधिकृत स्तरको कर्मचारी खटाएपछि कार्य सञ्चालन हुन थालेको हो। जिल्लाको धेरै दुर्गम मानिने सो क्षेत्रमा 5 वर्ष अगाडि इलाका प्रशासन कार्यालय स्थापना गरिएको थियो। इलाका प्रशासनले नागरिकताको प्रमाणपत्र, राहदानी सिफारिस र जनजाति प्रमाणित मुद्दा मामिला, शान्ति सुरक्षा, सङ्घ संस्था, बजार अनुगमन लगायत काम गर्ने प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्माले बताउनु भएको छ।
सबभन्दा बढी भयो त्यहाँबाट सेवा दिने काम चाहिँ बन्द भएको थियो। त्यसको लागि चाहिने अब हामीले प्रशासकीय अधिकृतको प्रमुख हुने दरबन्दी छ, त्यो लगायत 7 जनाको दरबन्दी रहेकोमा कहिल्यै पनि दरबन्दी पुरा नभएको कारणले गर्दा त्यहाँबाट हामीले नियमित सेवा दिन सकेका थिएनौँ। र अहिले आश्विनको 27 गतेबाट हामीले इलाका प्रशासनबाट सेवा दिन सुरुवात गरेका छौँ।
सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 1 स्थित तृप्ति मेमोरियल ENT अस्पताललाई रोटरी फाउन्डेसनले 1 करोड 25 लाख रुपैयाँ बराबरका उपकरण सहयोग गरेको छ। फाउन्डेसनका तर्फबाट रोटरी क्लब अफ राजधानी काठमाडौँद्वारा कानको उपचारमा प्रयोग हुने सम्बन्धी अत्याधुनिक उपकरण हस्तान्तरण गरिएको हो।
अस्पतालबाट तत्काल कान सम्बन्धी विशेषज्ञ सेवा सञ्चालन गर्ने तयारी भइरहेको अस्पतालका अध्यक्ष डाक्टर अनिल कुमार झाले जानकारी दिनुभयो।
मुगु जिल्लाको प्रसिद्ध धार्मिक स्थलका रूपमा परिचित थार्प मस्टाको थानमा कोजाग्रत पूर्णिमाको अवसरमा भव्य मेला लागेको छ। कोभिड-19को संक्रमणका बेला भिडभाड नगर्न स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरे पनि मस्टा देवताप्रतिको विश्वासका कारण हजारौं भक्तजनहरूको मेलामा सहभागिता रहेको छ। देवताको पूजाआजा गर्दा सङ्कट टर्ने विश्वासका कारण मेलामा सहभागिता जनाएको भक्तजनहरूले बताएका छन्। कोभिड-19 भाइरसको संक्रमण फैलिएसँगै रोग प्रतिरोधी क्षमता बढाउने गुर्जोको माग र प्रयोग बढेको छ। माग बढेपछि अहिले गुर्जोको बिरुवा रोपण र वितरणलाई अभियानकै रूपमा अघि बढाइएको छ।
कोरोनाको महामारीसँगै नेपालमा पाइने औषधीय गुणका विभिन्न वनस्पति र जडीबुटीहरूको प्रयोग र उपयोगिता बढेको छ। खास गरी अहिले सहर बजारमा रोग प्रतिरोधी क्षमता भएको गुर्जोको प्रयोगसँगै माग पनि बढेको छ। गाउँघरतिर लहराका रूपमा पाइने गुर्जो औषधीय गुणले भरिपूर्ण मानिन्छ। ग्रामीण क्षेत्रमा ज्वरो, रुगाखोकी र पेटरोग लगायतमा यसको प्रयोग भइरहेको थियो। तर अहिले विश्वभर कोरोना भाइरसको सङ्क्रमण फैलिएपछि रोग प्रतिरोधी क्षमता बढाउने गुर्जोको माग र प्रयोग बढेको हो। कोरोनासँग लड्न एन्टिबडी बलियो हुनुपर्ने विज्ञहरूको भनाइ छ भने गुर्जोको सही प्रयोगले रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्ने वनस्पतिविदहरूको निष्कर्ष छ। त्यसैले अहिले यसको प्रयोग व्यापक रूपमा बढेको हो। तर यसको प्रयोग सही तरिकाले हुनुपर्ने पनि विज्ञहरूको सुझाव छ। गुर्जोको प्रयोगसँगै माग बढेपछि अहिले नेपालमा पनि विभिन्न स्तरमा गुर्जोको बिरुवा वितरण अभियानकै रूपमा अघि बढाइएको छ। सहरी र ग्रामीण क्षेत्रमा प्राय सबैले गुर्जोको बिरुवा रोप्ने अभियान पनि सुरु भएको छ। यसै क्रममा आज काठमाडौँको तीनकुनेमा रहेको खाली जग्गामा करिब 1200 भन्दा बढी गुर्जोको बिरुवा रोपिएको छ। ट्राफिक प्रहरीको सक्रियतामा बहुउपयोगी औषधिको रूपमा प्रयोग गरिएको गुर्जोको बिरुवा रोपिएको हो। काठमाडौँ उपत्यकामा रहेका ट्राफिक प्रहरी महाशाखाका 45वटा युनिटमा कम्तीमा 5वटा गुर्जोका बिरुवा रोपिने महानगरीय प्रहरी महाशाखा प्रमुख वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले बताउनुभयो।
हामीले यो तीनकुनेमा आज यो रोप्ने कार्यक्रम गरेको छौँ। 1200 प्लस बिरुवा आज हामीले रोप्दैछौँ यहाँनिर। र अर्को के भने हाम्रो 45वटै युनिटहरूमा पनि प्रत्येक चाहिँ प्रहरी युनिटमा कम्तीमा 5वटाका दरले चाहिँ गुर्जो आजै रोपिसक्छौँ हामी।
गुर्जो रोप्ने अभियानको सुरुवात आन्तरिक राजस्व कार्यालय लाहानका कर अधिकृत कमल बहादुर राजलवटले लाहानबाट सुरु गर्नुभएको थियो। उहाँले गुर्जोले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने भएकोले प्रत्येक नेपालीले घरमा गुर्जो रोप्न प्रोत्साहित गर्ने उद्देश्यले गुर्जोको बिरुवा उत्पादन गरी वितरण गर्ने र रोप्न सुरु गर्नुभएको बताउनुभयो।
यो गुर्जो एकदम बहुगुणकारी र बहुउपयोगी यो एउटा जडीबुटी हो, आयुर्वेदिक जडीबुटी हो। म गुर्जोको सेवन धेरै लामो अवधिदेखि गर्दैछु र जहिलेदेखि मैले गुर्जोको सेवन गर्न थालेँ मैले आफूमा निरोगिता फिल भएँ। त्यसपछि यो खास गरी लकडाउनको समयमा केही बिरुवा साथीको लागि उमार्दै थिएँ र पछिबाट एउटा सोच के आयो भन्दाखेरि साथीमा सीमित नभएर सम्पूर्ण नेपालको घर घरमा जानुपर्छ, सम्पूर्ण बगैँचामा जानुपर्छ, प्रत्येक वृक्षमा जानुपर्छ भन्ने हिसाबले मैले लार्ज स्केलमा जान थालेँ। र मेरो अहिले लक्ष्य भनेको छ कि प्रत्येकको घर घरमा गुर्जो होस्, प्रत्येक पाटेपोमा बगैँचामा गुर्जो गुर्जो नै होस्।
खास गरी नेपालको मध्य पहाडी क्षेत्रमा बढी मात्रामा गुर्जोको लहरा पाइन्छ। तर नेपालको जुनसुकै वातावरणमा पनि गुर्जो फस्टाउन सक्ने वनस्पति क्षेत्रका जानकारहरूको भनाइ छ। यसका लागि सहरी क्षेत्रमा घरको गमलामा पनि गुर्जो रोप्ने गरेको पाइन्छ। खास गरी गुर्जोको छिप्पिएको डाँठको प्रयोग राम्रो मानिन्छ। बिरुवाबाट डाँठ बन्न 1.5 वर्ष बढी समय लाग्छ, तर यसको पातलाई पनि प्रयोग गर्न सकिने गुर्जो रोपण अभियानका अभियन्ता बताउनुहुन्छ। टेकबहादुर खड्का, नेपाल टेलिभिजन।
कुनै बेला मादल बनाउन भ्याइ नभ्याइ हुने कपिलवस्तु बर्कलपुरका वादी समुदाय अचेल फुर्सदिलो बनेका छन्। कोरोना महामारीका कारण चाडपर्वको खासै चहल पहल नहुँदा मादल बिक्री नभएपछि उनीहरूलाई दैनिकी चलाउन नै धौधौ हुन थालेको छ।
मादल बनाएर बेचेकै भरमा जीवन गुजारा चलाउँदै आएका कपिलवस्तु बर्कलपुरका प्रेमवादीलाई मादल बिक्री हुन छाडेपछि कसरी परिवार पाल्ने भन्ने चिन्ताले पिरोलेको छ। कोरोना महामारीको कारण चाडपर्वको खासै चहल पहल नहुँदा मादल बिक्री नभएपछि उनीहरूलाई दैनिकी चलाउन समस्या भएको छ।
हजुर, हामीले मादल बनाएको थियौँ। मादल बनाउँदा बनाउँदा मादल बिक्न छोड्यो। अब कसरी गुजारा चलाऊँ भन्ने हामीलाई साधारण ऊ छ हजुर। अब कसो गरौँ, अब बुढ्यास पनि लाग्न लाग्यो, बच्चाहरू पढ्न पर्यो, सबै कापी कलम चाहियो, कसरी पुर्याउने, हामी विदेश जान सक्दैनौँ। अब वादी समूहमा यो मादल बिक्न छोड्यो सर।
बजारमा विद्युतीय उपकरणको सहजताको कारण आफ्नो पेसा व्यवसाय कमजोर बनेको बर्कलपुरकै देवबहादुर वादीको बुझाइ छ।
चाडपर्वमा अब केही न केही हाम्रो ऊ हुन्थ्यो, सबै मादल बिक्थ्यो, अहिले बिक्न छोड्यो। अब यहाँ अहिले डेकमा नाच्न थाले, त्यसरी भएन। नहुँदाखेरि हामीलाई धेरै निकै गाह्रो पऱ्यो। सरकारले केही हेर्नुहुन्छ कि भन्ने केही आशा हामीले राखेका छौँ।
देशभर 50,000को संख्यामा वादी समुदाय रहे पनि कपिलवस्तुमा भने 70 परिवारमा झण्डै 700 जना मात्र बसोबास गर्छन्। मादल, मुरली र ढोल बनाउने पेसा सङ्कटमा परेपछि यो समुदायले अन्य पेसा अपनाएर गुजारा चलाउने गरेको भए पनि कोरोना महामारीले थप समस्या भएको छ। कमला घिमिरे, नेपाल टेलिभिजन, कपिलवस्तु।
चीनबाट केरुङ हुँदै रसुवागढी नाका भएर नेपाल भित्रिने सामग्रीहरू स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै दशैंमा समेत नेपाल ल्याइएको छ। चीनबाट सामग्रीहरू नेपाली भूभागमा आएपछि कोरोना संक्रमण नभएका नेपाली कामदार तथा चालकहरूले सम्बन्धित ठाउँमा लाने गरेका छन्। हिजो आज सिमानामा दैनिक 32 जना कामदार तथा 16 जना चालकहरू गरी 48 जना जनशक्ति कार्यरत छन्। चिनिया अधिकारीहरूले गरेको माग अनुसार कामदार, चालक, सुरक्षाकर्मी बाहेक अन्य व्यक्तिलाई सो क्षेत्रमा प्रवेशमा रोक लगाइएको भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्यविक्रम खड्काले बताउनु भएको छ। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता, पार्टीभित्रका विभिन्न एजेन्डामा छलफल। नागरिकको जीवन र जीविकाको रक्षा गर्नु सरकारको प्राथमिकता रहेको अर्थमन्त्रीको भनाई, आर्थिक गतिविधि चलायमान बनाउनु पर्नेमा जोड। पछिल्लो 24 घण्टामा 2508 जनामा कोरोना संक्रमण, काठमाडौँ उपत्यकामा मात्रै 1357 जना थपिए, थप 17 जनाको मृत्यु। अधिकांश विदेशी च्यानलको नेपालमा विज्ञापन रहित प्रसारण सुरु, कार्तिकभरिमा क्लिन फिड पूर्ण कार्यान्वयन हुनेमा सञ्चार मन्त्रालय विश्वस्त।